आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम आजको सन्दर्भमा आज हामी नेपाली काङ्ग्रेसबाट उम्मेदवार छनौट हुनुभएका उदयपुर जिल्ला क्षेत्र नम्बर 2 का अहिले चुनावी मैदानमा उत्रनुभएका रामकुमार राई आज हामीसँग हुनुहुन्छ। नेपाली काङ्ग्रेसका के छन् त योजना, के छन् त उद्देश्य, जनतासँग के भनेर भोट माग्न जानुहुन्छ, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ नेपाली काङ्ग्रेसबाट उम्मेदवारमा छनौट हुनुभयो होइन, चुनावी मैदानमा हुनुहुन्छ, प्रतिस्पर्धा उम्मेदवारी दर्ता गरिसक्नुभयो।
गरिसकेँ।
अब जनताको घर दैलोमा जाँदा तपाईँहरूका के के कुरा छन् त जनतालाई भन्ने?
मेन कुरा त उदयपुर क्षेत्र नम्बर 2 का सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरूमा यो फागुन 21 गते हुन गइरहेको निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट मलाई उम्मेदवार पार्टीले जिम्मेवारी दिएको छ। वर्तमान परिस्थितिमा मैले नोमिनेसन गरेर आइसकेको छु र सम्पूर्णलाई म एकमुष्ट भन्न चाहन्छु कि हाम्रो गत वर्ष नेपाली काङ्ग्रेसमा गुट उपगुटका कुराहरू थिए, त्यो गुट उपगुटहरू अन्त्य भइसकेको छ। यसै सन्दर्भमा हरेक नेपाली जनताको मन मस्तिष्कमा एउटा चाहिँ युवा केटाहरूको खाँचो, त्यो युवा केटा मध्येमा पनि मैले विगतको दिनहरूमा लामो समय त्यो क्षेत्रमा काङ्ग्रेसको एउटा कार्यकर्ताको नाताले मैले धेरै समस्याहरू, त्यहाँका जटिल जटिल समस्याहरू समाधान गर्दै आएको र विकास निर्माणका गतिविधिहरूमा मेरो निरन्तरता भएको कारणले गर्दाखेरि मलाई सजिलो भएको छ। त्यस कारणले पनि उहाँहरूले मलाई मन पराएर यसपालि फागुन 21 गते हुने निर्वाचनमा नेपाली काङ्ग्रेसको उम्मेदवारको हैसियतले मात्र होइन, नेपाली काङ्ग्रेस सिङ्गो त्यो क्षेत्रमा चाहिँ तपाईँको एकताको प्रतीक भइसकेको कारणले गर्दाखेरि चुनाव जित्न सक्ने प्रबल सम्भावना मैले देखेको छु।
जस्तो तपाईँ जुन बेला नगर उन्मुख थियो कटारी, त्यो बेला गाउँपालिका गाउँ गाविसको अध्यक्ष पनि हुनुभयो होइन?
म 54 सालमा अध्यक्ष भएँ।
त्यो बेला तपाईँ गाविसको अध्यक्ष हुँदा र अहिलेको अवस्था के छ?
यस्तो हो, अब पहिला अलिक लाटो समय नै रहेछ, जहाँसम्म सञ्चार माध्यममा पनि हाम्रो कुराहरू त्यति आउँदैन थियो, ओझेलमा परिरहेको थियो। अहिले आएर तपाईँको मिडिया क्षेत्रमा धेरै हाइलाइट भइरहेको छ, त्यस कारणले पनि आफ्ना कुराहरू त्यतिखेर राख्न पाइएन, त्यसैले म अलिकति ओझेल परेको जस्तो मैले महसुस गरेको छु। तर पार्टीमा पटक पटक एउटा चाहिँ जिम्मेवारी बोध पाउँदै गर्दा महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य, क्षेत्रीय सभापति, त्यसपछि जिल्ला सचिव हुँदै गर्दाखेरि चाहिँ कमसेकम राम राईको पनि पार्टीमा योगदान छ भन्ने चाहिँ बुझाइ छ। र मैले स्थानीय तहमा हाम्रो विकट थियो, तपाईँको कटारीबाट सिरा सप्तरी भएर चाहिँ उदयपुर पुग्ने जुन बाटो थियो, हामीले जिल्ला परिषदबाट पास गरेर तपाईँको एउटा वैकल्पिक राजमार्गको अवधारणा तयार गऱ्यौँ। त्यसपछि तपाईँको अहिले कटारी जानलाई हामी आफ्नै क्षेत्रबाट चाहिँ कटारीबाट उदयपुर पुग्न सक्छौँ। त्यो मात्रै भएन, तपाईँको उदयपुरमा समस्या के थियो भने मेरो क्षेत्रमा तपाईँको नागरिकता बनाउन जानुपर्दा, चाहे मालपोत कार्यालयमा जग्गा रजिस्ट्रेसन पास गर्नु जानुपर्दा, चाहे नापीमा किता काट गर्नु जानुपर्दा त्यो ठुलो समस्या थियो। त्यो हामीले चाहिँ त्यो बेलामा मेरो सभापति, जिल्ला विकासको सभापति हाम्रो चाहिँ वेदप्रसाद पोखरेलजी हुनुहुन्थ्यो। हामी सबैले त्यो परिषदबाट तपाईँको चाहिँ यो क्षेत्रलाई चाहिँ यो कार्यालयहरू दिनुपर्छ भनेर त्यतिखेर कार्यालय ल्याउने काममा पनि हाम्रो ठुलो भूमिका छ। र त्यो भूमिका बुझ्ने आम नागरिकहरूले यो निर्वाचनमा कुनै पनि हालतमा राम राईलाई चाहिँ जिताउनुपर्छ भन्ने उच्च मनोबलका साथ उहाँहरू लागिरहनु भएको छ। त्यो मैले विशेष रूपमा सुन्न पनि आइरहेको छ। त्यसले गर्दा आउने निर्वाचनमा मलाई त्यो पाटाबाट पनि सहयोग पुग्छ भन्ने मैले आश लिएको छु।
एउटा कुरो भन्नुहोस् त, तपाईँ त एउटा भुइँ मानिस हो होइन, त्यहाँको सामान्य कार्यकर्ता जो केन्द्रको नजरमा कहिल्यै नपर्ने र केन्द्रमा त अर्कै खालका तडक भडक देखाउनेहरू आउँथे, कसरी तपाईँलाई यसपालि चाहिँ यो मान्छे सही हो भनेर के नेपाली काङ्ग्रेसमा अहिले अब निकै परिवर्तन भएको हो?
मलाई लाग्छ भुइँ मान्छे भन्नुभयो सही हो। म ग्रासरुटमै जनताको सुख र दुःखमा मलमपट्टि लगाउने, उहाँहरूको दुःखलाई आफ्नै दुःख जस्तो सम्झेर एउटा निश्चित रूपमा काम गर्दै आएको व्यक्ति र म पनि आश्चर्य मानिरहेको छु कि केन्द्रीय कार्य समितिबाट यो आउने निर्वाचनमा मैले टिकट पाउँछु भन्ने मैले 10 मनमा एक मन पनि सोचेको थिइनँ। संजोगवश पार्टीका साथीहरूले चाहिँ राम राईलाई चाहिँ टिकट हुनुपर्छ भनेर सायद मलाई केन्द्रीय लेभलका नेताहरूले यसपालि चयन पार्टीले गरेको जस्तो मैले महसुस गरेको छु। र म सर्वप्रथम मलाई टिकट दिनुहुने सम्पूर्ण यो विशेष अधिवेशनबाट अध्यक्ष हुनुहुने गगन थापा पार्टी सभापतिज्यू लगायतका महामन्त्रीज्यूहरू र केन्द्रीय सदस्यज्यूहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
जस्तो उदयपुर जिल्ला सबैभन्दा ठुलो खहरे खोल्साहरूको पनि ठुलो समस्या छ होइन, त्यहाँको अरू चिजहरूको पनि समस्या छ। तपाईँ अब चुनाव लड्दै गर्दा पार्टीले आफ्नो घोषणापत्र ल्याउँछ, पार्टीले आफ्ना कुरा राष्ट्र रूपी रूपमा ल्याउँछ भने तपाईँ जिल्लामा आफ्नो निर्वाचन क्षेत्रमा के के मुद्दा उठाएर जाँदै हुनुहुन्छ?
अब तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा उदयपुर जिल्लाको सबैभन्दा पछाडि परेको सडक कटारी मिर्चिया खण्ड सडकको अवस्था जीर्णोद्धार अवस्थामा छ। त्यसलाई बहुवर्षीय योजनामा अगाडि बढाउने, त्यो मात्रै नभएर कटारी मिर्चिया खण्ड मात्रै नभएर तपाईँको कटारीबाट घुर्मीसम्मको सडक पनि बलबहादुर राई मन्त्रीज्यूले बनाएको सडकलाई कन्टिन्यू दिने कुरामा म लाग्नेछु र त्यसलाई विज्ञ टोलीहरू लगेर कति चाहिँ तपाईँको बजेट सिलिङमा हाल्न सकिन्छ त्यो कुरा चाहिँ डिपिआर भइसकेको छ र यो योजनालाई सफल पार्नको निम्ति त्यो क्षेत्रबाट जितेपछि मैले अहोरात्र मेरा अग्रज नेताहरूसँग सल्लाह गरेर छलफल गरेर त्यो निकास निकाल्ने एउटा मेरो रणनीति छ। त्यसपछि हाम्रो महाभारतको डाँडा बेतिनीबाट तपाईँको चाहिँ रामपुर ठोक्सिलासम्म तपाईँको पहाडी भेगमा बस्ने नागरिकहरू सवारी यातायातबाट वञ्चित छन्। त्यो वञ्चितलाई नहोस् भन्ने उद्देश्यका बावजुद त्यो सडकलाई विभिन्न दातृ राष्ट्रहरूसँग सहयोग मागेर हुन्छ कि अब नेपाल सरकारको बजेटले भ्यायो भने त्यो पनि गर्ने भन्ने मैले सोच बनाएको छु। र हाम्रो सबैभन्दा कटारीको क्षेत्रमा तावखोला, ककुर, त्यसपछि मरुवा, बैजनाथ खोला, त्यसपछि तपाईँको खहरे खोलाहरू त अनगिन्ती रूपमा छन्। त्यहाँ चाहिँ मैले विभिन्न दातृ राष्ट्रहरूको जस्तै एउटा जाइका भन्ने संस्था छ, त्यो नदी नियन्त्रण गर्ने कुरामा जाइका संस्थासँग समन्वय गर्ने र अन्य दातृ राष्ट्रहरूबाट सहयोग पायो भने तपाईँको चाहिँ ताउखोलाको नदी नियन्त्रण गर्ने कुराहरूमा नेपाल सरकारको सिँचाइ मन्त्रालय अन्तर्गत, जलस्रोत मन्त्रालय अन्तर्गत त्यो काम गर्ने मैले एउटा सोच विचार बनाएको छु। र त्यहाँ धेरै जग्गा निकास निक्लिँदाखेरि त्यहाँको आदिवासी जनजातिहरूको उत्थान हुने मैले देखेको छु र मैले व्यक्तिगत रूपमा धेरै सपना बाँडेको छुइनँ, सक्ने कामको कुराहरू चाहिँ मैले भोटर्सहरूको बिचमा राख्नेछु। र हरेक गाउँ टोलमा विद्यालय बनेको छ। जीर्णोद्धार अवस्था भएका विद्यालयहरूलाई नेपाल सरकारको बजेटको सिलिङले भ्यायो भने क्रमागत रूपमा चाहिँ आवश्यकतालाई परिपूर्ति हुने गरी विद्यालयहरू राम्रो बनाउने र त्यहाँका जनताको जनभावनालाई कदर गर्ने मेरो लक्ष्य छ।
एउटा कुरो अहिले नेपाली काङ्ग्रेसले भन्न सुरु गरेको छ, हामीले पार्टी बदल्यौँ, अब देश बदल्छौँ होइन। त्यही अन्तर्गत देश बदल्ने योजना अन्तर्गत, त्यही एजेन्डा अन्तर्गत तपाईँ अहिले उम्मेदवार बन्नुभएको छ, चुनाव लड्नु भएको छ। भोलिका दिनमा देश बदल्नका लागि तपाईँहरूका के के काम हुनेछन्?
अब देश बदल्नको लागि नेपाल बदलिँदैन, नेपाली जनता बदलिँदैन। मलाई जहाँसम्म लाग्छ तपाईँको भनाइलाई मैले आत्मालोचना गर्नुपर्दाखेरि हामीले देशको निम्ति, राज्यको निम्ति इमान्दारी वफादारी रहेर काम गर्नुपर्छ, त्यसपछि देश बन्ने हो। हामीले हिजोको पुस्ताले गरेको कुरालाई नि हामीले त्यो शिक्षा हासिल गरेर अगाडि बढ्यौँ भने देश बदलिँदैन। त्यस कारणले गर्दाखेरि फरक सोच फरक विचारबाट अगाडि बढ्नुपर्छ। जस्तै म एउटा उदाहरण भन्न चाहन्छु।
नेकपा एमाले अहिलेसम्म गीत गाएको एउटा वर्ड छ, असहाय नागरिकदेखि लिएर वृद्ध अपाङ्गलाई भत्ता दिएको कुरा छ। त्यस्तै मैले पनि अब हाम्रो भावी प्रधानमन्त्री बन्नुभयो भने युवाहरूलाई पैसा दिने होइन, युवाहरूलाई उद्यमशील युवा निर्माण गरेर देशलाई कायापलट पार्न सक्ने गुरु योजनाहरू हामीले ल्याउनुपर्छ, जसमध्येमा विभिन्न अन्तर्राष्ट्रिय जगतमा उत्पादन हुने कुराहरू हामीले नेपालमै उत्पादन गरेर त्यो चिज चाहिँ हामीले चाहिँ विदेशमा पठाउन सक्यौँ भने आय स्रोत वृद्धि हुन सक्छ र तिनीहरूलाई मासिक तलब अहिलेको राज्यको स्केलमा 17,000 छ भने कमसेकम पनि एउटा युवाले यो देशमा 60-70 हजार कमाउन सक्यो भने उसले विदेश गइरहनु पर्ने अवस्था हुँदैन। त्यो भोलि जितेर आइसकेपछि सदनमा राख्ने कुरा हो र मेरो इच्छाको कुरा चाहिँ मैले अहिले स्टुडियोमा राखेको छु र भोलि पनि मैले निर्वाचित भएर आउँदाखेरि त्यो मेरो नेताहरूलाई मैले जानकारी गराउनेछु।
जस्तो अहिले तपाईँ लगायत त्यो उदयपुर जिल्लाको क्षेत्र नम्बर 2 मा मेजर रूपमा कुन कुन पार्टी प्रतिस्पर्धामा छन्?
अहिले मेरो क्षेत्रमा प्रतिस्पर्धाको रूपमा मैले नेकपा एमालेलाई नै देखेको छु। त्यसपछि अर्को पार्टी तपाईँको तारा नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवार देखेको छु, किनभने उहाँ हिजो माओवादीबाट उम्मेदवार भएर जितिसक्नुभएको र अहिले वर्तमान परिस्थितिमा तपाईँको भर्खरै माननीयबाट पदच्युत हुनुभएको आदरणीय दाई अमर रायमाझी एमालेबाट हुनुहुन्छ। त्यस कारणले गर्दा मैले उहाँहरूलाई गाली गलौज गर्ने पक्षमा छैन र मैले सम्पूर्ण कार्यकर्तालाई पार्टीलाई गाली गर्ने होइन, व्यक्तिलाई गाली गर्ने होइन। हाम्रो चुनाव चिन्ह, हाम्रो एजेन्डाहरू लिएर जनताको माझमा पुग्ने र जनतालाई विश्वास दिलाउने कुरामा लागौँ र जनताको वास्तवमा यसपालिको मन मस्तिष्कमा चाहिँ कायापलट हुने गरी नेपाली काङ्ग्रेसलाई जिताउने अभियानमा सबै कार्यकर्ता जुटौँ र यो पैसाको खोलो बगाउने भन्ने कुराहरू पनि आएको छ बजार मार्केटमा, त्यो होइन, सामान्य खर्च गरेर नेपाली जनताको मन जित्ने गरी हामी उठ्नुपर्छ र देशव्यापीका काङ्ग्रेसहरूले यसपालि काङ्ग्रेसलाई परिवर्तनको रूपमा देख्न चाहनुहुन्छ भने सबै आम नागरिकलाई म निवेदन गर्न चाहन्छु, 77 जिल्लाबाट नेपाली काङ्ग्रेसलाई पहिलो स्थान पार्टी बनाएर पठाउनु भयो भने हजुरहरूको सुख र दुःखमा नेपाली काङ्ग्रेसले मल्लमपट्टि लाउनेछ। यो मेरो विश्वास हो र यो विश्वासको साथ म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
जस्तो अहिले उम्मेदवारहरूले के देखाइरहेका छन् भने आफू एउटा पार्टीबाट उम्मेदवार बन्ने होइन, उम्मेदवारी पाएन भने अर्को पार्टीमा गइहाल्ने, त्यसबाट पनि उम्मेदवार बन्ने र पार्टीका अरू उम्मेदवारलाई अर्को पार्टीलाई नाना भाँती गाली गर्ने। तपाईँले पार्टीका कार्यकर्तालाई या विपक्षीलाई गाली गर्ने होइन, अपशब्द बोल्ने होइन जुन भन्नुभयो, तर अहिले संस्कृति के बसेको छ भने गाली गर्दा ठुलो होइन्छ भन्ने होइन। तर जहाँसम्म एउटा उम्मेदवारले कस्तो कल्चरमा जानुपर्छ?
हेर्नुहोस्, अब यो गाली गर्दाखेरि आफूले गरेको गाली आफैतिर फर्किन्छ, यो शाब्दिक कुरा हो। त्यस कारणले गर्दाखेरि म के भन्छु भने कुनै पनि उम्मेदवारलाई गाली गलोज गरेर समस्याको समाधान हुँदैन। हामीले सिक्नु पर्यो कि कसरी हामीले चाहिँ हाम्रो नेता बनाउन सक्यौँ भने सफल हुन्छ। जस्तै म अस्ति 4 महिना क्यानाडा पुगेर आएँ। क्यानाडामा नेताको काम गर्ने शैली र नेपालको नेताको काम गर्ने शैली मैले फरक देखेँ। उहाँ तपाईँको अनलाइन सिस्टममा हुन्छ, हामी तपाईँको सिंहदरबार धाउँदा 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 काम हुँदैन। यो समस्यालाई समाधान गर्नको निम्ति एउटा डिजिटल प्रणाली लाइनमा चाहिँ हामी उत्रिन सक्नुपर्छ। डिजिटल प्रणाली लाइनबाट उत्रिसकेपछि तपाईँको राज्यले त्यसलाई ए क्याटेगोरी छुट्याएर तपाईँको ABCDमा राखेर तपाईँको पहिलो प्राथमिकता एलाई दिने, दोस्रो बीलाई, तेस्रो सीलाई र अन्तिम डीलाई गर्यो भने क्रमागत रूपमा योजना बनाउन सफल भइयो भने त्यो त्यहाँको क्षेत्रको विकासको बारेमा निरन्तर कन्टिन्युस, जो भोलि म जितिसकेर आए पनि नआए पनि मेरा कुराहरू चाहिँ केन्द्रले सुनिदियो भने त्यो योजनाहरू कन्टिन्युस रूपमा आउने जित्ने सांसदहरूले कन्टिन्युस रूपमा काम गर्न सक्नुहुन्छ र यहाँ विवाद गरिरहनु पर्ने अवस्था हुँदैन। अर्को कुरो, स्थानीय सरकारमा तपाईँको हाम्रो जनताहरूले दुःख पाइरहेको छ। तपाईँको कर तिर्न जाँदा पनि लाइन बस्नुपर्ने, एउटा जन्मदर्ता लिनु जाँदा पनि लाइन बस्नुपर्ने, तपाईँको सिफारिस लिँदा पनि लाइन बस्नुपर्ने, त्यो होइन। जो जनताले निवेदन दिन आउनु भएको छ उहाँलाई समय दिनु पर्यो, तपाईँ यो दिन तपाईँको काम सिद्धिन्छ। यो खालको प्रविधि चाहिँ कर्मचारीले दिन सक्नुपर्छ र त्यो बेलामा डिस्टर्ब गर्नु भएन। पब्लिकले पनि त्यहाँ अनावश्यक भिड गरिरहनु पर्ने अवस्था देख्दैन। तपाईँको टोकन सिस्टममा काम गरिदियो भने कुनै पनि नागरिक एउटा राज्यबाट बाहिरिनु पर्दैन। यो कुराको हेक्का चाहिँ अब आउने के अरे प्रतिनिधि सभामा आउने माननीयज्यूहरूले साझा छलफल गरेर एमाले, काङ्ग्रेस, अब लार्जेस्ट पार्टी जोसुकै पार्टी भए पनि, या मलाई मेरो विश्वास छ नेपाली काङ्ग्रेसै पहिलो लार्जेस्ट पार्टीको रूपमा आउन सक्छ भन्ने कुरा हो। अब भएन भने पनि तपाईँको सरकार त बनाउनु पर्यो। सरकार बनाउँदाखेरि सरकार बनाउने टिमका लिडरहरूसँग समन्वय गरेर तपाईँको चाहिँ एकताको धारमा अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहिँ माग दाबी छ।
तपाईँले त स्थानीय तह, तल्लो तहदेखि एउटा सेवक भएर, जनताको सेवक भएर काम गरिरहनु भएको छ। चाहे तपाईँ गाविसको अध्यक्ष हुँदा होस्, चाहे पार्टीको नेतृत्व गरेर बस्दा होस्, काम गरिरहनु भएको छ। तपाईँले अनुभव गर्नुभएको कुरा हो, नेपालको विकास जनताले, नागरिकले अपेक्षा गरे अनुरूप किन हुन नसकेको हो?
यो सबैभन्दा तालमेल मिलेको छैन केदारजी। सबैभन्दा कुरा के हो भने हाम्रो निकायमा तपाईँको केन्द्रीय लेभलमा वन मन्त्रालय छ, तपाईँको भौतिक पूर्वाधार मन्त्रालय छ, उसले डिपिआर गर्छ, वनले तपाईँको इन्भाइरोमेन्ट प्रतिवेदन दिँदैन। एउटा अचम्मको कुरा के छ भने यो देश साझा बिन्दुको देशमा विभिन्न कार्यालय छन्, त्यो कार्यालयका कर्मचारीले बुझ्नु पर्दैन एक आपसमा म पनि यो देशको नागरिक हुँ, यो देशको सचिव म हुँ भनेपछि मैले विवाद गर्नुहुन्न भन्ने चाहिँ कन्सेप्ट किन चाहिँ हट्दैन, यो म अचम्म लाग्छ। मैले त भोगेको कुरा हो। तपाईँको गिरिजाप्रसाद कोइरालाले तपाईँको सातौँ विद्युत योजना लाँदाखेरि उहाँले भाषण गर्नुभयो, त्यसपछि हामीले चाहिँ आयौँ काठमाडौँ, योजना पर्यो, त्यसपछि तपाईँको योजना पर्यो, अब वनले तपाईँको इन्भाइरोमेन्ट प्रतिवेदन दिँदैन, तपाईँको योजना तुइन आँटिसक्यो। अनि मैले गिरिजाबाबुको चेम्बरमा गएर भने हजुरले मुखले बोल्नुभयो, काम मन्त्रालयले अड्काइरहेको छ, सचिवलाई हजुरले चिनेन कि के हो मन्त्रीज्यू भनेर, प्रधानमन्त्रीज्यू भनेर मैले भन्दाखेरि उहाँले तुरन्तै त्यो वन मन्त्री त्यतिखेर महन्त ठाकुरजी हुनुहुन्थ्यो, उहाँलाई तुरन्तै मेरै अगाडि फोन गरेर भन्नुभयो कि मैले बोलेको योजनालाई तपाईँहरूले डिस्टर्ब नगर्नुहोस्, चाँडोभन्दा चाँडो इन्भाइरोमेन्ट प्रतिवेदन पठाइदिनुहोस्। जबकि उहाँले बोलेको दोस्रो दिनमै हाम्रो इन्भाइरोमेन्ट प्रतिवेदन बन्यो। भनेपछि कर्मचारीहरूले देश बनोस् भन्ने कन्सेप्टमा छैन। कर्मचारीहरूको मनसाय के छ भने भागबन्डामा आउँछ कि आउँदैन। अहिले पनि राल सिगानमा चाहिँ उहाँहरू लुलुप्त हुनुहुन्छ। त्यसको फन्डालाई रोक्ने अभियानमा चाहिँ अहिलेको जुझारु काङ्ग्रेस युवाहरूको उपस्थिति अनिवार्य आवश्यक छ भन्ने मैले चाहिँ ठानेको छु।
अब तपाईँ एउटा प्रतिनिधि भएर संसदमा प्रवेश गर्दै गर्दा नेपालीका धेरै आवश्यकता छन् होइन, धेरै कुराहरू तपाईँ आफैले अनुभव गर्नुभयो। विकास निर्माणका अन्य योजनाहरू लाँदाखेरि काम गर्न असजिलो हुन्छ भनेपछि यसलाई सजिलो बनाउनको लागि नेपाली काङ्ग्रेसले के के काम गर्नुपर्छ?
नेपाली काङ्ग्रेसले के के काम गर्नुपर्छ भन्दा सर्वप्रथम तपाईँको आएको केन्द्रीय योजनाहरूलाई प्राथमिकतामा पहिचान गर्नुपर्यो। तपाईँको मेरो जिल्लाको मात्रै कुरा म भन्दिनँ, समग्रमा हामीभन्दा विकट जिल्ला मुगुतिर, जुम्ला, हुम्लातिरका साथीहरू पनि हुनुहुन्छ पश्चिममा, उहाँहरूको योजनालाई समावेश गरेर जानु पर्यो, एक नम्बर कुरा। दोस्रो, सबैभन्दा चेतनाको कमी छ हामीसँग। त्यो तपाईँको चेतनाको कार्यक्रम, तपाईँको एवेरनेस कार्यक्रम चाहिँ प्रत्येक क्षेत्रमा जागरुक गराउनु पर्यो। जनताको अगाडि हामी यो काम गर्दैछौँ भनेर हरेक महिना हरेक वर्ष चाहिँ हामीले चाहिँ उहाँहरूलाई सन्देश दिन सक्नु पर्यो, चाहे टेलिभिजन मार्फत होस्, चाहे आफ्नो कार्यकर्ताको मार्फत होस्, चाहे विज्ञ टोलीको मार्फत होस्, त्यो जानकारी चाहिँ निरन्तर दिइरहन सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो कुराहरूलाई हेक्का राखेर हामीले बोलेका कुराहरू भाषणमा मात्रै ठुला ठुला कुरा गर्ने होइन, सक्ने कुरा बोलौँ, नसक्ने कुरा वाहियात कुराहरू चाहिँ पोस्टपोर्टन समाजमा नगरौँ, हुन सक्ने योजनाहरूलाई छनौट गरौँ। त्यसपछि के हुन्छ भने उहाँहरूले पनि के बुझ्नुहुन्छ भने हाम्रो क्षेत्रको माननीयले काम गर्नुभयो। अब यहाँ तपाईँको अहिले भागभन्डाको कुरा पनि सुनेँ मैले, अस्ति भर्खै एकजना माननीयज्यूले भन्नुभयो अब तपाईँहरूले जितेर आयो भनेदेखि त 20 करोड तपाईँहरूको हातमा पर्ने भयो होइन। म त भन्छु सिस्टमले पारौँ, व्यक्तिको नाममा माननीय कोष भनेर नराखौँ, सिस्टमले त्यो निर्णय गर्छ। त्यो पैसा 20 करोड पहिचान हेरेर कुन कुन ठाउँमा समस्या छ त्यो समस्याको समाधान गर्ने कुरामा लागौँ। हाम्रो ठाउँमा सबैभन्दा गरिब पिछडिएकाको घरहरू अहिले झुप्रो अवस्थामा छ। उनीहरूको घरमा तपाईँको आवास निर्माण गर्ने कुरामा कमसेकम 2 कोठा, एउटा किचन र एउटा बाथरुमको व्यवस्थापन गर्न सकियो भने कमसेकम एउटा नागरिकले सुत्नबाट मुक्त पाए भन्ने खालको सन्देश दिन सक्ने खालको गुरु योजनाहरू बनाउनु पर्यो। त्यो तपाईँको हिमालमा तपाईँको हिउँ पर्छ, त्यो हिउँ पर्ने ठाउँमा तपाईँको म क्यानाडामा गएर हेरेको तपाईँको त्यहाँ हिउँ परिरहेको छ, तपाईँको घर चाहिँ तपाईँको सुरक्षित रूपमा तपाईँको तातो कोठा छ भन्यो भने हो, त्यस्ता टेक्निकल मान्छेहरूलाई ल्याएर तपाईँको हिमाली प्रदेशमा त्यो किसिमको आवास निर्माण गर्नुपर्यो। त्यसपछि पहाडको सेक्टरमा तपाईँको सामान्य खर्च गर्दा पनि कमसेकम 8-10 देखि 12 लाखसम्मको एउटा घर बनाउन सक्ने प्यानल सिस्टमको त्यो तपाईँको चाहिँ जर्मनी टेक्नोलोजीबाट बनाउन सकिन्छ। त्यस्तै तराईमा मुसर डुमहरूको बेहालत बेथिति छ, दनुवारहरूको बेथिति बे अवस्था छ, राईहरूको छ, तपाईँको तामाङको छ, मुसर के अरे अन्य मगरहरूको छ, जो पछाडि हरेक जातमा बाहुन क्षेत्रमा पनि छ, तपाईँको सबै जातमा पछाडि परेका पछाडिपनमा रहेका बच्चाहरूलाई हामीले चाहिँ प्रोग्रेस गर्ने, जस्तै अब शिक्षामा पछाडि छ भने उनीहरूलाई फ्री अफ कस्ट राज्यले चाहिँ उनीहरूलाई निःशुल्क पढाउने र उनीहरूलाई पढाउने मात्रै होइन, त्यो परिवारलाई आय स्रोत के गर्दा उनीहरूको आय स्रोत वृद्धि हुन्छ, एग्रिकल्चरमा हुन्छ कि तपाईँको चाहिँ रोजगार दिएर हुन्छ कि, त्यो खालको भिजन त्यो खालको कन्सेप्ट हामीले निर्माण गर्नुपर्छ। त्यसपछि के हुन्छ भनेदेखि समग्रमा उनीहरूको उन्नति प्रगति हुनु भनेको पार्टीको उन्नति प्रगति हुनु, त्यो हिसाबले हामी चाहिँ लाग्नुपर्छ जस्तो मैले महसुस गरेको छु।
जस्तो बीपीको समाजवाद भनेको गाउँमा मोटर बाटो पुग्ने, स्वास्थ्य चौकी बनिने होइन, राम्रा अस्पताल हुने, राम्रा विद्यालय कलेज हुने होइन, औषधि उपचारदेखि पढाइ शिक्षा दीक्षा सबै कुरो हुने, कृषि र औजार कृषि औजारका कारखानाहरू गाउँ गाउँमै हुने, यी कुराहरू बीपीले समाजवादमा भनेका थिए। त्यो लक्ष्यमा काङ्ग्रेस पुग्न सक्छ अबको केही वर्षमा?
इमान्दारीका साथले लाग्यो भने मलाई लाग्छ त्यो बीपीले भनेको कुराहरू पुग्न सक्छ। तर तपाईँ हामी यहाँ आएर इन्टरभ्यूमा दिँदाखेरि चाहिँ पुग्छ भनेर अन्तर्वार्ता दिँदा चाहिँ पुग्छ भन्ने अनि व्यवहारमा चाहिँ नउतार्ने भने पुग्न सक्दैन। हामीले मन वचन कर्मले समाजवादको स्ट्यान्डर्ड मापन गरेर चेन्ज गर्ने कुरामा लाग्नुपर्छ भन्ने कुरा चाहिँ मैले राख्न चाहन्छु।
अहिले अब जस्तो प्रतिस्पर्धीको हिसाबले हेर्ने हो भने पुराना पार्टी होइन, अब नेपाली काङ्ग्रेस, नेकपा एमाले, त्यस पछाडि नेपाल कम्युनिस्ट पार्टी पनि चुनावी मैदानमा छन्, पुराना पार्टीहरू पनि छन्, राप्रपा पनि छ चुनावी मैदानमा होइन। र जनताको अलिकति जनविश्वास कतापट्टि देख्नुहुन्छ?
अब मैले आफ्नो क्षेत्रमा हेर्दाखेरि चाहिँ म नेपाली काङ्ग्रेसप्रति नै विश्वास गरेको देख्छु, किनभने हामी ढाँट्न जान्दैनौँ, चोर्न जान्दैनौँ, छल्न जान्दैनौँ। त्यसमा उनीहरूले पनि उहाँहरूले यतिको मान्छेलाई नेपाली काङ्ग्रेसले टिकट दिँदै गर्दा यो अवस्थामा पनि हामीले विजय हासिल गराउन सकेनौँ भने हामीले दुःख पाउँछौँ भन्ने कुरा उहाँहरूले छर्लङ्गै ऐना झैँ प्रष्ट बुझिसक्नु भएको छ। तर मतदान गोप्य भएको हुनाले तपाईँको गोप्य मतदानमा बोल्नु धेरै नहुने, चल्नु बेसी नहुने भएको कारणले गर्दा जनताहरू अहिले एकदमै अन्योन्याश्रित अवस्थामा हुनुहुन्छ। जहाँसम्म लाग्छ मेरो बुझाइमा अहिले मलाई पार्टीले टिकट दिँदाखेरि गाउँघरमा जुन एउटा अफवाह फिजाइएको थियो, नयाँ पार्टीलाई रोज्नुपर्छ भन्ने जुन एउटा चाहिँ हाङ्गुजी थियो, त्यो चाहिँ अलिकति कम भएको मैले महसुस पाएको छु।
एउटा नेपालमा समस्या जस्तो छ नि त, गाउँघरतिर उम्मेदवारहरू जान्छन् होइन, चुनाव आयो, आज एकजना उम्मेदवारले भोज खुवाउँछ अनि त्यो उम्मेदवार बिर्सिए, भोलि अर्कोले भोज खुवाउँछ, त्यो उम्मेदवार पनि बिर्सिए, यसरी भोज खाँदै खाँदै खाँदै, किनभने चुनावको बेलामा भोज खुवाउने चलन बढ्छ। भोज खुवाएर लिएको भोटले नेपाल बन्छ त?
त्यसरी बन्दैन। भोज सकभर खुवाउनुहुन्न भन्ने मेरो मान्यता हो। अब साथीहरूले खटेर आउनुहुन्छ, थाकेर आउनुहुन्छ, उहाँहरूले खाँदाखेरि अपराध पनि होइन, किनभने म हजुरको घरमा गएर हली काम गरेँ भने मलाई तपाईँहरूले पक्कै पनि भोकै राख्नुहुन्न, किनकि मानवीय नाता हुन्छ त्यसमा। त्यो मान्छेले मेरो घरमा श्रम गरे।
काम गर्ने नै भयो भने पनि भोकै राख्दैन, तर तपाईँको पाहुना भएर आउनुभयो भने नि त भोकै राख्दैन होइन।
अनि मैले एउटा उदाहरण दिन खोजेको, तपाईँको जसको घरमा काम गरिन्छ त्यो घरको मान्छेले मालिकले खाना खुवाउँछ नि, यो हाम्रो पद्धति नै हो। अब यो भात खुवायो भनेर त नोकर सधैँ भइयो भन्ने कुरा पनि होइन। त्यस कारणले गर्दाखेरि हामी बिचमा सहकार्य, सहमति, एकताको आवश्यकता छ। नेतालाई गलत बाटोमा हिँडाउने काममा जनता लाग्नु भएन। जनताको समस्यालाई कानले सुनिसकेपछि, आँखाले देखेपछि समस्याको समाधान गर्ने र कानमा सुनिसकेपछि त्यो योजना क्रमागत रूपमा अगाडि बढाउने कुरामा लाग्नुपर्छ। त्यसपछि जनताले बा हामीले बोलेको कुरा यो नेताले गर्दो रहेछ भन्ने त्यो विचार, त्यो भावना जनतामा चाहिँ सेयर गर्न सक्नुपर्छ।
अब यो उम्मेदवारले एक हिसाबले भन्ने हो भने तपाईँ स्थानीय तहमा पनि चुनाव लडेको कारणले गर्दाखेरि उम्मेदवारले मतदाता पनि किन्छन् भन्छन् नि, के हो?
होइन, यो चाहिँ गलत कुरा हो। हेर्नुहोस्, म तपाईँको स्टुडियोमा क्लियर कुरा भनिदिन्छु। सामान्य उठेका म स्थानीयमा प्रमुखमा उठ्दाखेरि बुझ्छन्, पहिलो केटो उमेरमा पनि कलिलो, यसले काम गर्न सक्छ कि सक्दैन भनेर धेरै एङ्गलबाट क्रस क्वेसन हुन्छ। तर त्यो क्रस क्वेसनलाई आफूले निर्धक्क साथले जवाफदेही उत्तर दिन सकियो भने उहाँहरूलाई चित्त बुझ्छ र त्यो चित्त बुझेको आधारमा म निर्वाचित जनप्रतिनिधि भएको हो। त्यस्तै गरी अहिले पनि तपाईँले भनिहाल्नुभयो, प्रतिनिधि सभा भनेको सजिलो पोस्ट होइन, गम्भीर प्रश्न छ। हामीले प्रतिस्पर्धा गर्दाखेरि पार्टीसँगै हो। म मेरो नीति तथा कार्यक्रमको बारेमा मेरो पार्टी सभापतिले जुन दिएको छ भर्सन, घोषणापत्र दिएको छ, त्यो घोषणापत्रमा टेकेर अगाडि बढ्ने हो। अनि व्यक्तिगत रूपमा तपाईँको इच्छा के छ भन्ने कुरामा चाहिँ मेरो आफ्नो कुरा भयो, व्यक्तिगत गर्ने कुरा फरक कुरा भयो, पार्टीगत रूपमा निर्णय भएका काम गर्ने कुराहरू फरक हुन्। त्यसले गर्दाखेरि त्यो क्षेत्रको वस्तुगत रूपमा बुझिएको मान्छे लिम्चुङबुङमा के गर्दा राम्रो हुन्छ, रौतामा के गर्दा राम्रो हुन्छ, गढीमा के गर्दा राम्रो हुन्छ, कटारी नगरपालिकामा के गर्दा राम्रो हुन्छ, ताप्लीमा गाउँपालिकामा के गर्दा राम्रो हुन्छ भन्दाखेरि तपाईँको ताप्लीमा 5वटा वार्ड छ, लिम्चुङबुङमा 5वटा वार्ड छ, तपाईँको रौतामा 8वटा छ, उदयपुर गढीमा 8वटा छ। त्यो 8वटा वार्डका जनताहरूको भावना के छ त्यो कुरा चाहिँ हुने नेतृत्व वर्गले बुझ्नुपर्छ र त्यसलाई साझा एजेन्डाको रूपमा जसले जितेर आए पनि त्यसलाई चाहिँ ग्रिप बनाएर चाहिँ अगाडि बढाउन सक्यो भने मलाई लाग्छ चुनावमा कुनै पनि साथीले दुविधा मान्नुपर्ने अवस्था छैन।
अहिले जस्तो प्रतिनिधि सभाको चुनाव हुँदैछ, प्रतिनिधि सभाको चुनाव प्रतिनिधि सभाका सदस्य भनेको देशको नीति निर्माण बनाउने, कानुन बनाउने, ऐन बनाउने, देश कता लैजाने, कसरी विकास निर्माणमा अगाडि जोड्ने। अब यसको अर्को काम पनि छ, प्रदेशलाई अधिकार दिने, प्रदेशलाई विकास निर्माणको काममा जिम्मेवार बनाउने र स्थानीय तहलाई पनि जिम्मेवारी सुम्पिने, स्थानीय तहका आवश्यकताहरूलाई पनि केन्द्रसम्म ल्याएर नीतिगत रूपमा बनाउने। भनेपछि त्यो नीति बनाउने ठाउँमा आजसम्म व्यथिति भएका कारणले नै केही कुराहरू अल्झेको अवस्था छ होइन। अब चाहिँ नीति बन्न सक्छ त सोचे अनुसारले काङ्ग्रेसले, एमाले, अरू पार्टीहरूले पनि यो जेनजी आन्दोलन पछाडिको अहिलेको अवस्थामा अब चाहिँ नीति बनाउने, ऐन बनाउने कुरामा फटाफट गर्न सक्छन्?
म त हजुरको कुरा सुनेर म एकदमै प्रभावित छु र म एउटा कुरा भन्छु, नीति बनाउने कुरामा सबै दलका नेताहरूले साझा राष्ट्रको निम्ति, मेरो लागि होइन, यो देश हाम्रो हो, देश रहे हामी रहने हो, र देशलाई अप्ठ्यारो पर्दाखेरि हामीले नीति बनाउने कुरामा चुक्ने झुक्ने काम गर्नु हुँदैन। भागभन्डाको राजनीतिमा यो नियम कानुन मिलेन भनेर कुद्नु हुँदैन। अहिले मैले सुने तपाईँको बिचमा यो जति बहुदल आयो, त्यसपछि तपाईँको चाहिँ गणतन्त्र लोकतन्त्र आयो, त्यसपछि गणतन्त्र आयो। गणतन्त्रमा आइसकेपछि छताछुल्ल भएको कुरा सुने, तपाईँको स्टुडियो मार्फत भन्छु, न्यायाधीश पनि भागभन्डा रे, तपाईँको न्याय परिषद पनि भागभन्डा रे, यो होइन। हामी के चाहन्छौँ भने योग्य मान्छे यो देशको न्यायाधीश हुनुपर्छ, योग्य मान्छे यहाँको न्याय समिति न्याय परिषदमा पुग्न सक्नुपर्छ। हो, त्यसको लागि तपाईँको आयोग बनाइदिनुपर्छ जसले फिल्टर गरोस्। विज्ञ टोलीको समूहले एउटा अन्तर्वार्ता लिएर तपाईँको परीक्षा लिएर उहाँहरू सफल मान्छेलाई चाहिँ त्यो ठाउँमा पुर्याउने काम गरियो भने मलाई लाग्छ नीति बनाउन नियम बनाउन केही अप्ठ्यारो पर्दैन। यहाँ त काङ्ग्रेसले के बनाउँछ भनेर एमाले तर्सिने, एमाले के बनाउँछ भनेर माओवादी तर्सिने, माओवादीले के बनाउँछ भनेर काङ्ग्रेस तर्सिने। यो तर्सिने बाटो अब आउने जनप्रतिनिधिहरूले पार्टीको ठाउँमा राख्नु पर्यो। राष्ट्रलाई जोगाउने हो भने कार्यक्रममा हाम्रो एउटै स्वर एउटै ढिका बन्नुपर्छ। सजिलो तरिकाले तपाईँको नियम बन्न सक्छ भन्ने मैले ठानेको छु।
जस्तो तपाईँको त छिमेकी नै परे ओखलढुङ्गाको होइन, सांसद रामहरि खतिवडा थिए त्यो बेला, निवर्तमान सांसद। उहाँ चाहिँ राज्य व्यवस्था समितिको सभापति हुँदा कर्मचारीको चाहिँ अब सेवा अवधि 60 वर्ष पुर्याउने, त्यस पछाडि चाहिँ राजनीतिक नियुक्तिमा जानको लागि 2 वर्ष विश्राम राख्ने, 2 वर्ष पछाडि मात्रै उनीहरू इलिजिबल हुन्छन्, त्यस पछाडि मात्रै उनीहरूले राजनीतिक नियुक्ति पाउँछन्। त्यो कुलिङ पिरियडलाई नै सांसदहरूले नै त्यसलाई गडबडी गरे होइन, लगेर प्रतिनिधि सभामा पेश गर्दा राष्ट्रिय सभाले त्यसलाई सच्याएको थियो, तैपनि अहिले तत्काल लागू भएको छैन, भोलिका दिनमा लागू होला। सांसदहरू सचिएर जनताबाट चुनाव जितेर आएपछि हामीलाई तलबाट हेरिरहेका छन्, सबैतिरबाट वाच गरिरहेका छन्, हामीले काम गर्दा चाहिँ राम्रो गर्नुपर्छ भनेर किन सोच्दैनन्?
हेर्नुहोस्, यो सबैभन्दा कमजोर पक्ष नै यही हो। दलगत स्वार्थमा गएर लुलुप्त भएका छन्। कानुनले अप्ठ्यारो जनतालाई पारेको छ। जनतालाई फुकाउँछु भनेर हामी प्रण गरेर आएका छौँ, यहाँ सदनमा आएपछि बोल्न सक्दैनौँ। यो विडम्बना हो। त्यस कारणले गर्दाखेरि भएका कमी कमजोरलाई पन्छ्याउने, सत्य कुरालाई चाहिँ हामीले पुस्फुटन गरेर अगाडि बढाउने, यो मनस्थिति बनाएर सबै जनप्रतिनिधि आउनुभयो भने मलाई लाग्छ त्यो दुर्भाग्य हुने अवस्था आउँदैन। र म स्टुडियो मार्फत भन्न चाहन्छु, आम जनताको जनभावनालाई सोच विचार पुर्याएर खेलबाड नगरिकन हामीले स्टुडियोमा बोलेका कुराहरू अक्षर अक्षर पालना गर्ने गरी प्रतिबद्धता जाहेर गरेर आउँ, यो मुलुक बन्न सक्छ। होइन यो पार्टीको लोगो मात्रै लाएर आएर म पार्टीको चाहिँ कार्यकर्ता हुँ भन्ने कन्सेप्ट एउटा खाडलमा राख्नुहोस् र तपाईँ जितेर आउँदाखेरि देशको माननीय भएपछि तपाईँ पार्टीबाट केही दिनलाई 5 वर्षलाई ओझेल पर्न सक्नुहुन्छ र तपाईँले पार्टीको पनि इज्जत प्रतिष्ठा बचाउनको निम्ति पनि सब एक ढिक्का भएर राष्ट्रिय मुद्दामा सबै एकताको सूत्रमा बाँधिएर अगाडि बढियो भने समस्या समाधान हुन सक्छ भन्ने मेरो बुझाइ छ।
अहिले राष्ट्रको सबैभन्दा ठुलो समस्या भनेको हामी परनिर्भर छौँ। हामीले तरकारी किनेरै खानुपर्छ, खाद्यान्न किनेरै खानुपर्छ। विगत केही वर्ष अगाडिसम्म हामी धान बेच्थ्यौँ बाहिर, मकै बेच्थ्यौँ बाहिर, होइन, सबै चिजहरू। त्यो कृषि नीति, औद्योगिकरणको नीतिमा हामी धेरै पछि परेका छौँ। कसरी देशलाई आत्मनिर्भर बनाउने, नेपाली कङ्ग्रेससँग व्यक्तिगत रूपमा तपाईँसँग के धारणा छन् त्यसका?
मैले हजुरलाई भने कि गाउँमा दुःख पाएका नागरिकहरू अहिले पनि हुनुहुन्छ, जसको छोरालाई पैसा काटेर विदेश पठाउनु भएको छ। यो समस्या देशव्यापी छ, मेचीदेखि महाकालीसम्म, तराई पहाड हिमालसम्म यो रोग छ। यसलाई रोक्नको निम्ति अहिले वैज्ञानिक युग भन्छ, समूहगत रूपमा उहाँहरूलाई चाहिँ गोलबन्दमा राख्नु पर्यो। उहाँहरू के गर्न चाहनुहुन्छ? सुँगुर बाख्रा पालन गर्न चाहनुहुन्छ भने उहाँहरूलाई त्यो राज्यले व्यवस्थापन गरिदिने, डगवाज स्थानीय जनप्रतिनिधिले गर्ने, त्यसलाई मार्केटको व्यवस्थापन गर्नको निम्ति राज्यले भूमिका निर्वाह गरिदिनु पर्ने, त्यो खालको वातावरण राज्यले जिम्मा लिनुपर्छ। एक नम्बर कुरा। तपाईँको अब वस्तु मर्यो भने वस्तु किन्नुभन्दा अगाडि हामीले चाहिँ एउटा चाहिँ इन्सुरेन्स मान्छेको चाहिँ अहिले जीवन बिमा भने जस्तै वस्तुको पनि बिमा गर्नु पर्यो। अदुवा खेती गर्छन् भने अदुवाको पनि बिमा हुनु पर्यो। सुन्तला खेती गर्छ भने सुन्तला खेतीको बिमा हुनु पर्यो। स्याउ खेती गर्छ भने स्याउ खेतीको बिमा हुनु पर्यो। तपाईँको हरेक चिजको कृषि क्षेत्रमा उत्पादन भएको चिजको, धानको, गहुँको सबै कुराको चाहिँ बिमा चाहिँ राज्यले व्यवस्थापन गरिदिनु पर्यो। त्यसपछि के भने उनीहरूलाई अप्ठ्यारो पर्दा बादलले सिद्ध्यायो भनेको छ, काहीँ तपाईँको चाहिँ हामी चाहिँ लगाएको बाली सिद्धियो भनेका छन्। हो, यो यस्तो किसिमको कुराहरू क्विकली डिसिजन गर्नु पऱ्यो क्या राज्यले। त्यहाँ आवश्यकता के छ त्यो पहिचान गरेर स्थानीय सरकारमा तपाईँको चाहिँ जिल्लामा सिडिओ साहब हुनुहुन्छ, सिडिओ साहबको अध्यक्षतामा तपाईँको तुरुन्तै कार्यान्वयन गर्नु पऱ्यो। मान्छे चुट्ने पिट्ने थुन्नेमा चाहिँ एक्टिभ हुने यो प्रविधि छ नेपालमा, त्यो होइन। अब सिडिओ साहब पनि चेन्ज हुनुपर्छ। विकासको हकमा, त्यहाँको सामाजिक कुराको हकमा, न्यायको हकमा उहाँहरू लाग्दिनु भएन भनेदेखि एउटा माननीयले दुईवटा आँखा हुन्छ, दुईवटा आँखाले हेरिन्जेलसम्म देख्ने हो, तर उहाँहरूको कानमा त दैनिक कुरा आइरहेको हुन्छ। ताप्लीमा के भयो, लिम्चुङमा के भयो, लिम्चुङको वार्डमा 1 नम्बरमा के भयो, 2 नम्बरमा के भयो, 3 नम्बरमा के भयो, 4 नम्बरमा के भयो, 5 नम्बरमा के भयो, दैनिक रिपोर्ट हुन्छ। दैनिक रिपोर्ट लिने मान्छेले दैनिक रूपमा चाहिँ यो कुराहरू राज्य सरकार प्रमुखको कानमा पुर्याउनुपर्छ। त्यसपछि के हुन्छ भने सरकार एलाउडमा बस्छ, हामीले यो काम गर्नु हुँदैन, तुरुन्तै उसलाई अप्ठ्यारो परेको छ भने हामीले यो बाटो निकास खोलिदिनुपर्छ भनेर चाहिँ लाग्यो भने अनि जनता सरकारको समन्वयता देखिन्छ। अनि सरकारको तर्फबाट तपाईँको हाम्रो चाहिँ प्रशासकीय अधिकृतहरूको ठुलो भूमिका हुन्छ। यो तालमेल हामी बिचमा हुनुपर्छ। हामी जहिले पनि सिडिओले काम गरेन सरुवा गरिदिने, अनि अर्को सिडिओ गयो भने चाहिँ उसले राम्रो काम गर्छ भन्ने चाहिँ ग्यारेन्टी के त? उसलाई कमसेकम बरु एउटा कुरा म भन्छु तपाईँको स्टुडियो मार्फत, सिडिओलाई कमसेकम 2 वर्ष राखौँ, डिएसपीलाई कमसेकम त अहिले जिल्लामा त एसपी छ, कमसेकम उहाँलाई 1 वर्ष राखौँ। जिल्लाको बाट इलाका प्रहरी कार्यालयका डिएसपीहरूलाई कमसेकम 1 वर्ष राखौँ। कमसेकम उनीहरूले पनि 6 महिना त बुझ्नै टाइम लाग्छ नि त, स्थानीय गतिविधि बुझ्नलाई टाइम लाग्छ। त्यसकारण त्यो वातावरण बनाउने कुरामा चाहिँ राज्यले विचार विभेद गर्नु हुँदैन भन्ने कुरा हो। र त्यसले गर्दाखेरि तपाईँको सबै चाहिँ कुरा रिपोर्टिङ राज्यमा आउँछ। राष्ट्रिय अनुसन्धानको कर्मचारीले पनि एकै वर्ष, कोही अब त्यहाँ विश्वास लागेको छ 10 वर्ष बसेको छ, 10 वर्षमा के छ भन्दा उसलाई एउटा नेतालाई ब्रिफिङ गर्न पनि सजिलो, एमालेलाई भन्यो एमालेलाई ब्रिफिङ गर्न सजिलो, काङ्ग्रेसलाई भन्यो काङ्ग्रेसलाई सजिलो, नेपाल कम्युनिस्ट पार्टीलाई भन्यो भने नेपाल कम्युनिस्टलाई भन्न सजिलो। त्यो होइन, नेपालको कर्मचारी शुद्ध कर्मचारी हुनु पर्यो, विशुद्ध हुनु भएन। पार्टीमा आस्था राख्न पाइयो, तर कर्मचारी भइसकेपछि राज्यको संविधानको धारामा टेकेर कसम खाएर एउटा पद जिम्मेवारी लिएपछि मैले राष्ट्रको नागरिकलाई न्याय गर्नुपर्छ भन्ने सोच विचारका साथ उहाँहरू अगाडि बढ्नुपर्छ। नेताहरूले त्यो कुरालाई आत्मआलोचना गरेर दुई पखाली गरेर अगाडि बढ्नुपर्छ र मात्रै विकास हुन सक्छ भन्ने मेरो बुझाइ।
तपाईँ फिल्डमा होइन, गाउँघरमा, घर दैलोमा, आमसभामा, विभिन्न ठाउँमा उम्मेदवारको रूपमा जाँदै गर्दा तपाईँसँगै अरू विपक्षीसँगै भोट माग्न सँगसँगै सल्लाह गरेर हिँड्नुहुन्छ हिँड्नुहुन्न?
मैले त उहाँहरूलाई भनिरहेको छु, जाउँ एउटै खर्चमा गाडी बरु 3वटा होला, आफ्नो आफ्नो कुरा राखौँ। जनताको माझमा अमर रायमाझी के बोल्नुहुन्छ, रामकुमार राई के बोल्छ अथवा हिमाल किराँत के बोल्छ। हामी अहिले जम्मा 13 जना उम्मेदवार छौँ, बरु 13 जना उम्मेदवारै जाउँ, साझा रूपमा प्रश्न गर्ने मान्छे होस्, सवाल जवाफ गर्ने कुरामा जाउँ। चित्त बुझे उहाँहरूले भोट दिनुहुन्छ, चित्त बुझेर दिनुहुन्न। यो अभियान सुरु गरौँ भनेर त मैले पहिल्यै म स्वतन्त्र उम्मेदवार हुँदा पनि भनेको थिएँ, तर त्यसरी हुँदैन भन्ने कुरा विपक्षी दलका नेताहरूले भन्नु। म त स्वतन्त्र उम्मेदवार थिएँ, किनभने म साझा मान्छे भावनाले एकचोटि अभ्यास गरौँ न त भनेर मैले त्यो पनि कोसिस नगरेर चाहिँ होइन। मैले उहाँहरूलाई भने यो सम्भव छैन, हाम्रो पार्टीको कार्यक्रम फरक छ, हाम्रो भिजनै फरक छ, हामीले कुरा एउटा कुरा भन्छौँ, तपाईँ त्यहाँ गएर बाइसनेस गर्नुहोला, त्यसले तालमेल मिल्दैन, त्यस कारण हामी आफ्नो आफ्नो एजेन्डामा जान्छौँ भने त्यो ल ठिक छ, ओके, जसले जति मत प्राप्त गर्नुहुन्छ सहर्ष स्वीकार्ने, विजय हुनेलाई धन्यवाद दिने, राम्रो काम गर्नुहोस्, शुभकामना भन्ने, त्यो बाहेक अरू केही पनि रहेन।
तपाईँ पटक पटक उम्मेदवार बन्नुभएको छ होइन, योभन्दा अगाडि स्थानीय तहदेखि अहिलेसम्म गर्दा तपाईँसँग अनुभव पनि होला त्यो कि यो चुनाव लडेको उम्मेदवारसँग विभिन्न किसिमको षड्यन्त्र गर्ने होइन, हराउन खोज्ने अनि आफ्नै मान्छे बनेर पनि जालझेल गर्ने यो हिसाबको पनि काम हुन्छ भन्छन् नि।
यो हेर्नुहोस्, चुनावमा आइसकेपछि विभिन्न रङका मान्छेहरू हुन्छन्। कोही तोरी फुलाउने खालका हुन्छन्, कोही कोदो फुलाउने खालका हुन्छन्, कोही तपाईँको मकै फुलाउने खालका हुन्छन्, कोही काँक्रा फुलाउने खालका हुन्छन्, कोही जुनार फुलाउने खालका हुन्छन्। यी विभिन्न किसिमका मान्छेहरूलाई चिन्नको लागि उम्मेदवारले हेक्का राख्नुपर्छ। अब मेरो कुरा लगेर अर्को साथीलाई तपाईँको बारेमा राम्रो कुरा बोल्नु भएन है भनेर चाहिँ झगडा लगाइदिने मान्छे पनि छन्। त्यो झगडाबाट आफू उसले बोलेको कुरा ठिक हो कि होइन भनेर डिसिजन गर्ने खुबी त आफूमा छ नि त। उहाँले बोल्नुभयो भने पनि त्यो बेलामा आफूले चाहिँ सहनशीलता, धैर्यता राख्नुपर्छ, ताकि त्यो चिजले भोलि मैले बोल्नै बोलेको छुइनँ, बोलेकै छैन भनेपछि उहाँले बुझ्नु होला नि त, एक दिन सुन्नु होला नि त। मैले अहिले पनि कार्यकर्ताहरूलाई निर्देशन दिएँ कि तपाईँहरूले कुनै पनि दलका नेताहरूको आचरण, व्यक्तिगत आचरणको बारेमा कमिटमेन्ट नगर्नुहोला। उहाँहरूलाई बरु गधा भन्नुहोस् सहिदिनु होला, चोर भन्छ सहनु होला, डाका भन्छ सहनु होला, तर प्रतिवाद नगर्नुहोला। यो कुरा मैले मेरा कार्यकर्ता साथीहरूलाई भनेको छु। हामीले आफ्नो क्लियर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले दिएको घोषणापत्र र मैले व्यक्तिगत बोलेका कुराहरूलाई मात्रै तपाईँहरूले बजारमा उम्मेदवारको घर दैलोमा पुर्याउनुहोस्, ताकि उहाँहरूको मन निश्चित रूपमा हामीप्रति फर्किन्छ। मैले विगतमा स्वतन्त्र उम्मेदवार भएको कारणले गर्दाखेरि तपाईँलाई अप्ठ्यारो छ भन्ने कुरा आएको हुँदा मैले भने मलाई सजिलो भएको छ। हिजो मैले स्वतन्त्र उम्मेदवार हुँदै गर्दा 10,679 मत प्राप्त गरेँ भने 2,000 मेरो बदर मत थियो। त्यो मङ्गल पार्टी, नेसनल मङ्गल पार्टीको भाले छाप र पछि तपाईँको माछामा भोट, त्यो हाम्रो 2000 मत बिग्रिएको छ। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो मतलाई पनि मेरो सुरक्षित मत भनेर 12,879 मतमा चाहिँ म छु अहिले पनि। अब यो माया भनेको 12,879 जनाको मन मस्तिष्कमा मैले पुग्न सकेको छुइनँ। त्यसको लागि म स्टुडियो मार्फत क्षमा याचना माग्न चाहन्छु। मैले गर्न सकिनँ, किनभने स्रोत र साधन नभएपछि देशमा केही गर्न सकिँदैन। अब म काममा कुदिरहेको छु, मन्त्रालयतिर आउँदाखेरि समस्याहरू हुन्छन्, पुलका कुरा हुन्छन्, तपाईँको बाटोका कुरा हुन्छन्, खानेपानीको कुरा हुन्छ। त्यो कुरामा समस्यालाई समाधान गर्नको निम्ति म अहोरात्र खटिरहेको छु। तर यो खटिरहेको छ भन्ने कुरा जनताको बिचमा प्रस्फुटन छैन, त्यो भनिदिँदैनन् पनि, किनभने रामराईले जित्यो भनेदेखि त अब हाम्रो जेनेरेसनै सिद्धिन्छ भन्ने खालको पनि पीडा हुँदो रहेछ। यो पीडा मेरा अग्रज दाईहरूले पनि नलिदिनको लागि यो स्टुडियो मार्फत अनुरोध गर्न चाहन्छु। अन्य दलका साथीहरूलाई पनि म बाघ होइन, भालु होइन, चितुवा होइन, म त्यो देशको नागरिक हुँ जहाँ म दुर्गम क्षेत्रमा जन्मेको। अझै जन्म मेरो स्थान भन्नुहुन्छ भने चाहिँ खोटाङको हलेसी तुवाचुङ गाविसको 5 नम्बर वार्ड दुर्छीमा जन्मेको मान्छे, त्यो पाखा पखेरामा जन्मेको मान्छेले कुनै पनि नागरिकलाई बन्देज बनाउँछ भन्ने कुराहरू किमाथ होइन। त्यस कारणले गर्दा धनी परिवारमा जन्म भयो त्यो अर्को पाटो रह्यो। आउँदै गरेको 21 गते फागुन 21 गतेको निर्वाचनमा नेपाली काङ्ग्रेसको उम्मेदवार भइसकेपछि भोट माग्नै पर्छ। नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुख हो, नेपाली काङ्ग्रेसको झन्डा भनेको चारतारे झन्डा हो। त्यसलाई सम्झेर गोलबन्द रहेर साथीहरूले भोट दिनुहुन म हार्दिक अपिल गर्न चाहन्छु। फुटगुटको उपगुटका कुराहरू जनताको माझमा नपस्किनु हुन र जनतालाई भएका अप्ठ्याराहरू कुराबाट बुझ्नुहोस्। त्यो अप्ठ्यारो कुरालाई समस्याको समाधान गर्ने कुरामा हाम्रा उम्मेदवारले गर्छन् भन्ने कुराको हेक्का दिने काम मेरा कार्यकर्ता शुभचिन्तक साथीहरूले गरिदिनु हुन म स्टुडियो मार्फत अनुरोध गर्न चाहन्छु।
जस्तो यो चुनावको बेलामा अहिले विभिन्न उम्मेदवारहरूले, विभिन्न पार्टीका उम्मेदवारहरूले अनेक किसिमको नाटक गर्दैछन्। कोही बन्चरो लिएर उखु काटिरहेछन्, कोही साइकल चढेर सिक्न पो गइरहेछन्, होइन, कोही जेरी पकाइरहेका हुन्छन्, कोही रोटी पकाइरहेका हुन्छन्, अनेक किसिमको। तपाईँलाई पनि त अनुभव छ के उम्मेदवार जाँदा धानै काटिदिनु पर्ने, गहुँ काटिदिनु पर्ने, अनि खाना पकाएकोमा भाँडै माझिदिनु पर्ने गर्नुपर्छ र?
यो हेर्नुहोस्, अत्यन्त लोकप्रिय हुनको लागि त्यो गरेको हो भने त्यो गलत हो। त्यो नाटक गर्नेले भोलि सदनमा पनि नाटकै गरेर हिँड्छ। यो कुरा जनताले बुझ्नुपर्ने नितान्त आवश्यक छ। त्यस कारणले म जनतालाई निवेदन गर्न चाहन्छु कि काम गर्छ भने सधैँ सेलरोटी नै बनाएर बेचोस्, उसको आय स्रोत त्यसैबाट चल्छ, सदनमा किन जानु पर्यो? होइन, साइकल बनाउँछ भने सधैँ साइकल बनाओस्, उसको पेसा त्यहीँबाट निरन्तर सप्रेर जान्छ। अथवा तपाईँको जुलेबी बनाउँदै गरेको पनि देखियो तपाईँको युट्युब मार्फत। उहाँ नेताजीलाई म मेरो अनुरोध छ, आग्रह छ, यो हँसाउने काममा नलाग्नुहोस्। तपाईँले आज 1 घन्टा जेरी पोल्नु हो भने तपाईँले वाह वाह भन्ने पात्र बन्नुहोला, तर जेरी पोल्ने ठाउँमा होइन, तपाईँ सदनमा आउँदाखेरि जेरी पकाएको भन्दा दह्रो प्रस्तुतिकरण गर्नुहोस्। त्यो चाहिँ जनताले तपाईँको पक्षमा चाहिँ कायप्लट बनाउनेछ। यो अहिले हाइलाइट हुनको लागि जेरी, भाँडा माझ्ने यी इत्यादि कुराहरूमा चाहिँ नलाग्नु हुन म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अब हाम्रो मेयर साहब, मेरो बन्धु हर्क साम्पाङ मेयर हुनुहुन्छ, उहाँलाई बधाई पनि दिन चाहन्छु स्टुडियो मार्फत। तर यो काम श्रम गरेँ, अब मेरो पक्षमा चाहिँ जनआदर बनो भन्ने कुरा चाहिँ एउटा समाचार माध्यमबाट गएको छ, त्यो राम्रै छ। तर म एउटा कुरा के भन्छु भने सदन बनाउन आउनेले बाटो बनाउने होइन, बाटो निर्माण गर्ने कुरामा यहाँका कायप्लट भएका विज्ञ टोलीहरूलाई चाहिँ योजना बनाउने कुरामा हामीले साथ सहयोग दिने हो, डिपिआर गर्ने कुरामा हामीले साथ सहयोग दिने हो, तपाईँको अप्ठ्यारा कुराको समस्या समाधान गर्ने कुरामा हाम्रो विचार विवेक पुर्याउने हो। बाटो खनेर विचार विवेक पुग्छ जस्तो लाग्दैन। म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो नाटक आजकै मितिबाट छोड्नको निम्ति हार्दिक अपिल गर्न चाहन्छु।
यो उम्मेदवारले गर्ने काम भन्दा बाहिरको काम किन गर्छ होला उम्मेदवारले?
यो त जीवनमा तपाईँको एउटा के छ भनेदेखि यसमा स्वार्थी लुकिएको छ। तपाईँको ल हर्क साम्पाङजीले काम गर्नुभयो, वाह वाह पात्र हुनुभयो। अब उहाँले भोलि सदन चल्दै गर्दा उहाँ प्रधानमन्त्री बन्ने सोचमा हुनुहुन्छ। प्रधानमन्त्री बनेपछि पनि के उहाँ गाडी नचढिकन सिधै चाहिँ हिँडेरै धरान पुग्नुहुन्छ त? यो असम्भव कुरा हो। सम्भवका कुराहरू के हो भने इमर्जेन्सी मिटिङमा पऱ्यो भने अब हर्कजी चाहिँ धरानमा हुनुहुन्छ, आउनु पऱ्यो प्लेनबाट भने उहाँले प्लेनै युज गर्ने हो। तर उहाँले चाहिँ अब म आज मिटिङमा भ्याउँदिनँ, 365 दिनको 5 दिनमा मात्रै म मिटिङ गर्छु भन्दा चित्त बुझाउने जनता हुनुहुन्छ होला त? त्यो पनि असम्भव छ। त्यस कारणले गर्दाखेरि चित्त बुझ्दो खालको माइन्डेड ल्याउनु पर्यो, मेरो भनाइ त्यो हो।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद केदारजी, हजुरले मलाई यो माउन्टेन टेलिभिजनमा आएर दुई शब्द राख्ने मौका दिनुभयो। सम्पूर्ण माउन्टेन परिवारलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
उम्मेदवारले जनताका समस्या, राष्ट्रको समस्या र दिगो विकासका र आत्मनिर्भर केन्द्रित आफ्नो देशको नीति बनाउने हो र त्यो पनि अहिले प्रतिनिधि सभाको चुनाव हो। प्रतिनिधिहरूले, प्रतिनिधि सभाका सदस्यले देशको आवश्यक नीति निर्माण गर्ने हो, ऐन कानुन बनाउने हो। त्यसैले उम्मेदवारले स्थानीय तहका सानातिना नौटङ्कीहरू गर्नु हुँदैन। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।